कोही एकजना लेडिज हुनुहुन्छ भने अनम्यारिड लेडिज तर बोल्न सक्ने क्षमता भएको तर नो ड्रिङ्क रक्सी नपिउने कोही लेडिज पोखरामा हुनुहुन्छ भने प्लिज उहाँलाई स्टेजमा आग्रह गर्न चाहन्छु। नपिउने, बोल्न सक्ने क्षमता भएको र अनम्यारिड नपिउने लेडिज आइदिनु होला। के पोखरा सबै पिउने मात्रै हुनुहुन्छ कि हजुर? जो आउँदा हुन्छ, एकजना आउँदा हुन्छ। यो जादुको लागि हो, रमाइलोको लागि हो। के पोखरा सबैले बिहा गरेर भ्याइसकेछन् क्या? आउनुहोस्, डर मान्नु पर्दैन। ल आउनुहोस् आउनुहोस्। हजुर त अनम्यारिड हो नि?
हजुर।
किनभने अनम्यारिड किनभने हाम्रो यहाँ टेलिभिजनहरूले खिच्नु भएको छ, बाइचान्स उहाँका श्रीमानहरू प्रायः विदेशमा हुन्छन् भरे युट्युबमा देख्यो भने अलिक नराम्रो ठान्ने कारणले गर्दा त्यो डरले मात्रै बोलाएको। हजुर अनम्यारिड, यहाँ कोसँग आउनु भएको छ?
मम्मी, भाइ, बहिनी।
मम्मी, भाइ, बहिनी कतिजना हुनुहुन्छ टोटल?
हामी चारजना मात्रै हो।
मात्र। बधाई छ। हजुरले मलाई यहाँभन्दा पहिला कहीँ देख्नु भएको थियो?
नाइ देखेको थिइनँ।
फर्स्टचोटि हो।
हजुर।
नढाँटी भन्नुहोस्, म कस्तो लाग्यो तपाईँलाई?
एकदम रमाइलो, राम्रो लाग्यो।
त्यही भएर आउनुभएको।
अँ।
मम्मी कता हुनुहुन्छ? मम्मी हात उठाउनुहोस् त एकचोटि, कता हुनुहुन्छ? अरे वाह, झन् मम्मी चुहाएको हुनुहुँदो रहेछ त। आफ्नै मम्मी हुन्
अँ, मेरो मम्मी हो।
कि भाडाको पल्लो घर साइलो त हुन्छ पर्ने, कसैको बोत कसैले त कसैले परको मम्मीलाई पनि आफ्नै मम्मी बनाएको हुन्छ नि त।
नाइ, त्यस्तै होइन, आफ्नै mummy।
Mummy thank you very much, खुसी। मम्मी पनि भर्खरको देखिँदो रहेछ, सानै बेला बिहा भएको होला मम्मीको है।
त्यही पनि मैले क्रिम लाएर तरुनी बनाइदिएको मौसम आउने बेलामा।
ए यो अहिले समय नै त्यस्तै छ। हाम्रो एकजना गायकले गाउनुभएको छ दाइले, छोरी भन्दा आमा तरुनी लिपस्टिक पाउडरले, यो सही उहाँले सही गाउनुभएको उहाँको।
सही गरेको कि मैले पनि।
बधाई छ मम्मी, यस्तो छोरीहरू अझ पाइदिनु होला यो आशा गर्दछौँ। एकजना मात्रै भयो त्यो पनि केही छैन, यो इन्टरटेनमेन्ट हो। अब हामी तपाईँसँग जादु गर्न गइरहेछौँ, डर मान्नु पर्दैन है। हात देखाउनुहोस् एकपटक, अलि सार्नुहोस्, केही छ यसमा? बाला। अब तपाईँले मलाई चेक गर्नुहोस्, मजाले चेक गर्नुहोस्। आहा, होइन मजाले चेक गर्दा हुन्छ। यता चेक गर्ने, ल आनन्दले चेक गर्नुहोस्। के यता पनि केही छ हजुर?
औँठी।
होइन हातमा औँठी भनेन, हातमा केही छ चेक गरेर के छामछुम गरेर ट्याटु छ। किनभने अहिले भदौ 1 गतेदेखि सरकारले लेडिजलाई छुन पाइन्न, मुद्दा हालिदिन्छु भन्छन्। लेडिजले जति छोएन हुन्छ भनेका छन्, त्यही भएर छुनुहोस् भनेको हो। ए मौका भएन होइन, अब फ्रीमा त अरू बेला त पैसा पर्न सक्छ। ओके, इन्टरटेनमेन्ट यो जादु गऱ्यौँ। अब म तपाईँसँग जादु गर्न गइरहेको छु, डर नमान्नुहोस्। तपाईँको पुरा नाम?
शर्मिला सुनार।
शर्मिला सुनार। ओके, तपाईँ सुनार भयो नि, जुनार भयो नि, आँप भयो नि, मेवा भए पनि होइन, हामी सब एक हौँ, रमाइलो गर्नुपर्छ। यसले गर्दाखेरि 1 2 3 एकचोटि जाओस्, उहाँको लागि जोरदार ताली। रुमाल हटाउनुहोस् एकपटक, गाम्सालाई मलाई दिनुहोस्, किनभने अलिकति डर मान्नु भएको छ, त्यो पनि डर मान्नु भएको। रुमाल लिनुहोस्, पुस्नुहोस् अलिकति पसिना। हजुर, यस्तो यस्तो बिहान लगाएको। यो जादुको रुमाल हो। मेरो हजुरबा बित्नुभएको 10 वर्ष भयो। हजुरबा बित्ने बेलामा एउटा फोटो खिचेको थिएँ, त्यही फोटोको मेरो उहाँ हजुरबा हो। मेरो हजुरबा बितेको 10 वर्ष भयो। बम माइला त्रिपाठी उहाँको नाम। उहाँको गीत भयङ्कर हिट गाएको हुनु उहाँ पनि। उहाँको गीत त्यस्तै छ, बफलो सोजा इन्धन अमेरिका खाने भए खा नखा भए यत्रो खा भन्ने गीत उहाँको हो। एकदम सुपर डुपर हिट भयो। मर्ने बेला खिच्या फोटो हो। अब यो जादुको रुमालले केही गर्दैन। यसको सबैभन्दा शक्ति चाहिँ यो रुमाल जसले छुन्छ त्यो मान्छे जिन्दगीभर मेरै घर जान्छ। अब आमा पनि त्यहीँ नजिकै हुनुहुँदो रहेछ, अब झन् गाह्रै परेन, घरसम्म पुग्नु पनि परेन मलाई। यो रुमाल खास जादुको लागि देखाइएको थियो। म यो युज पनि त्यति गर्दिनँ, कहिलेकाहीँ रुगा लाग्यो भने मात्रै हो। प्लिज रुमाल लिनुहोस्, चेक गर्नुहोस् केही छ रुमालभित्र? छैन। आज हाम्रो पहिलो भेट। पहिलो भेटमा कसैले चाउमिन खुवाउँछन्, आइसक्रिम खुवाउँछन्, ललिपप खुवाउँछन्, के के खुवाउँछन्, बिहे गरेपछि फेरि त्यसलाई कुटाइ मात्रै खुवाउँछन् होइन। आज पहिलो भेटमा म तपाईँलाई केही खुवाउन चाहन्छु। खुसी हुनुहुन्छ नि? आज सुरुको म काठमाडौँ, तपाईँ पोखरा। होइन, यो म्याजिकमा अब हामी तपाईँलाई केही पहिलो सुरुमा खुवाउँछु, त्यसपछि हामी कुराकानी बढाउँछौँ। रुमाल तल राखिदिनुहोस्, राखौँ, लिनुहोस्, सबैतिर हेर्नुहोस्, त्यसबाट यसरी हेर्नुहोस्, मजाले हेर्नुहोस्। उता पछाडि पनि देखाइदिनुहोस् एकपटक।
केही छ यो भित्र? केही पनि छैन। यो के हो भन्नुहोस्?
अब खै के भनिदिउँ यसलाई, के भन्छ नामै थाहा छैन मलाई त।
के भन्छन् नामै थाहा छैन मलाई रे। हिजो तराईमा गएको, चितवनको नारायणघाटमा प्रोग्राम थियो, एकजना लेडिजलाई बोलाएँ, तराई बासी हुनुहुँदो रहेछ उहाँ। मैले बोलाएँ अनि उहाँ बहिनीलाई हेराउन लागेँ, हेर्नुभयो हेर्नुभयो हेर्नुभयो, अनि भन्नुहोस् त बहिनी यो के हो भनेको, हाँ अङ्कल यो त दूरबिन हो। तर यो दूरबिन होइन, ओन्ली वान पाइप हो। देख्नु भएको सबैले, देख्नु भएको छ नि सबैले, यसभित्र नै गएको छ। केही छ भित्र? छैन। यो पाइपलाई मैले तल राखेको छु, ध्यान दिनुहोला। अब म्याजिक इन्द्रजाल, यो इन्द्रजाललाई मुठी प्लिज मुठी नपारिदिनु होला। आफूले मुठी पार्दाखेरि प्यारालाइज हुनसक्छ। म हजुरलाई रिक्वेस्ट गर्न चाहन्छु दुई हात जोडेर ओह्राउनुहोस्, अलि ओह्राउनुहोस्, भन्नुहोस् यो के हो? के हो यो? Coke. Coke, this is the Coke. जसले खान्छ कोक त्यसलाई चाँडो लाग्छ रोग। जसले खान्छ पेप्सी त्यो मान्छे भुवन केसी जस्तै सेक्सी। पहिला पहिला हाम्रो आमाले भन्नुहुन्थ्यो, दिदीहरूले भन्नुहुन्थ्यो, खालि हिरो भुवन केसी, भुवन केसी, भुवन केसी। फेरि भुवन केसीकै सुहानी भन्दा गर्लफ्रेन्ड बेसी। अहिले छोरा जन्मे अनमोल केसी, बाउको भन्दा छोराको बेसी। यो समय समयको खेल हो। अब म तपाईँलाई कोक खुवाउँछु पहिलो दिनमा, आज हाम्रो पहिलो भेट होइन, पछि भन्दा ठिकै छ। आँ गर्नुहोस् थोरै, आँ कत्रो आँ गरे, बोतलै भित्र गएर खोल्नु, अब हात पनि हाल्न आँटिसकिन्थ्यो अहिले त। अहिले त यस्तो हात हाल्यो नि भोलि पर्सि पछि बिहे गरेपछि के हाल्छिन् होला त मलाई। ए सुरुवात गरेको छोरीभन्दा आमा के हो यो छोरी कस्तो पाउनु भएको, पहिले सुरुमा हातबाट सुरु भयो त। एन्टरटेनमेन्ट। ओके थोरै आँ गर्नुहोस्, आँ त्यसरी होइन, आवाज चाहियो हेर्नु। मैले उहाँलाई आँ गर्नुहोस् भनेको, उहाँले भैँसी जस्तै वा। ओके हामी म्याजिक गरौँ है, जादु गरौँ। पाइप टिप्नुहोस्, बिचमा छोड्नुहोस् पाइपलाई, माथि लैजानुहोस्, माथि राखिदिनुहोस्, नडराउनु पर्दैन, राखिदिनु भयो। रुमाल टिप्नुहोस्, बिस्तारै छोपिदिनुहोस्, डराउनु पर्दैन, के हुन्न, छोडिदिनुहोस्। अब इङ्ग्लिस कतिको बोल्नुहुन्छ? आउँदैन, म सिकाउँछु, किनभने आफ्नो मान्छेले हामीले सिकाउनै पर्छ। पछि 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 म विदेशमा हुँदा चिठी पठाएँ, लेटर पठाएँ भने कसरी पढ्ने फेरि? यो के हो? ठुलो स्वरले भन्नुहोस्, यो के हो? यो के हो? हजुर रुमाल। यो औँला हो, यो चाहिँ रुमाल हो, यो औँला हो। अब तपाईँले नि यसो औँला गर्नुहोस्, this is the टुप्पो भन्नुहोस्, this is the टुप्पो, this is the बिच, this is the फेद, this is the टुप्पो, this is the बिच, this is the फेद। भन्नुहोस् त अब के? या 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 या, कति फास्ट छोरी चाहिँ पाएको मम्मी। ओके तपाईँलाई सबै कण्ठ भयो नि। अब तपाईँले भन्नुहोस्, तपाईँहरूले प्लिज आवाज चाहिन्छ यस्तो कि आवाज, यो आवाज काठमाडौँले थर्कियोस्, यस्तो आवाज चाहिन्छ। म रुमाल हटाएर जादु देखाउँ कि रुमाल नहटाई? रुमाल हटाई कि नहटाई? आवाज पुगेन, फेरि एकपटक आवाजले रुमाल हटाउँ कि नहटाउँ? ओके रुमाल हटाउनु गरिरहेको छु, देख्नु होला। 1 2 3। कोक छ कि छैन? कोक छ कि छैन भन्नुहोस् तपाईँहरू, ठुलो स्वरले भन्नुहोस्, कोक छ कि छैन? कोक छ कि छैन? छ कि छैन? अलि वर आउनुहोस्, बिचमा फुक्नुहोस्, थुक्ने होइन फुक्ने, फु गरेर भयभरको सास निकाल्नुहोस्, एकपल्ट तान्नुहोस्, झिक्नुहोस् कोकलाई। 1 2 3। के अब यहीँ स्टेजबाट म आफै ताली पड्काउँ? तपाईँ के थरी? सुनुवार, म त्रिपाठी। कुनै कुनै ठाउँमा हामी प्रोग्राम गर्न जाँदा देखेको छु मैले पनि, अहिले पनि त्यस्तो ठाउँहरू छन्, सानो जात ठुलो जात, यो त यो म यो भन्ने जातहरू सुनेको छु, देखेको छु। तर म भन्छु संसारमा जम्मा दुईवटा जात हुन्, एउटा महिला अर्का पुरुष। हामीले जात भात केही होइन संसारमा, कहिले भगवान्ले हामीलाई छापेर तासेर पठाएको छैनन्। त्यसैले तिमी सुनुवार भए पनि म त्रिपाठी हुँ, हामीले मन मिलेपछि जे गर्दा नि भयो। ओम शान्ति, ग्रह शान्ति, शुभ शान्ति, हरिओम शान्ति शान्ति। एक महाराज कन्यादान दिन्छ उता फर्किनु।
ओम शान्ति, हरिओम शान्ति, ग्रह शान्ति, शुभ शान्ति। एक माना चामल दे घरकी बुढी खान्ती। सुहाग। ल आजदेखि तिमी मेरो, आजदेखि तिमी मेरो के हो?
भयो मलाई त
सुरु सुरुमा बेहुलीहरू यस्तै भन्छन्, पछि पछि त्यही बेहुली फेरि दिक्क हुन्छ। आजदेखि तिमी मेरो बहिनी बन्नु भएको छ। यो बहिनीको लागि thank you very much. जहाँ बस्नुहुन्छ हजुर,
भाइटिकामा सम्झिरहेको छु।
त्यो बेलामा सबभन्दा हामी तिहारमा धेरै जस्तो विदेशमा कार्यक्रम हुन्छ, अलिक बिजी हुन्छु, तर एसएमएस गरिदिनु होला टिका पनि। हजुर thank you very much. उहाँलाई जोरदार ताली, तपाईँको गम्छा। Thank you very much आइदिनु भयो यसको लागि। बहादुरी छोरीलाई हामीले तालीले स्वागत गर्नैपर्छ। यति भन्दै फेरि पनि पालो हामीसँग समय बाँकी छ। अब बच्चाको देखाउँ कि ठुलोलाई देखाउँ जादु, ल भन्नुहोस्। बच्चालाई ल यो टोपी लाउनु भयो, आऊ आऊ। ओहो भाइ पनि फेरि रफ रहेछ बा। ओ कम कम आऊ आऊ आऊ। बधाई छ भाइलाई। भाइलाई सर एक बोतल पानी खुवाउनु पर्ने हुन्छ, एक बोतल पानी व्यवस्था गरिदिनु सर। आऊ भाइ आऊ आऊ। भाइको नाम?
एरोन।
एरोप्लेन। के खोलिदिनु सर यसलाई? के नाम?
एरोन अछामी।
एरो लाम छाम्ने। के हो नाम पनि? एरो लामी अनि छाम्ने रे, के हो नाम पनि? कस्तो कस्तो छोटकरीमा चुइगम फाका। ल अब नाम भन।
एरोन।
एरो लामी,
एरोन।
पछाडि के हो?
एरोन अछामी।
ए अछामी भने म त लछामी भनेर सुन्थेँ। अब एकजना बहिनी, सानो बहिनीलाई पनि बोलाउन चाहन्छु। एकजना कोही सानो बहिनी हुनुहुन्छ? सानो बहिनी, उहाँ जत्रै बहिनी कोही हुनुहुन्छ एकजना? ए ल आऊ नाना आऊ। वाह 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 वाह, यी पनि एउटा हिरो आउँछ र म नि आउँला भनेर आए, तनक्क तन्केर बसेर छन्। ल केटी बोलाइयो, खुसी छौ नि? क्या खुसी भएको रे क्या पुरा। ओके साँडे अलि पछाडि बस, अब सिधै तिम्रो। नानुको नाम?
स्वस्तिका।
स्वस्तिका। कहाँ बस्नुहुन्छ?
म यहीँ पोखरामा बस्छु।
पोखरा। कोसँग आउनु भएको छ यहाँ?
हजुरआमा र आन्टी।
हजुरआमा कहाँ हुनुहुन्छ? हजुरआमा जहाँ कता हुनुहुन्छ? ल ए उहाँ बस्नुभयो हजुरआमा। आन्टी कता हुनुहुन्छ? आन्टी आफ्नै आन्टी हो कि भाडामा बस्ने आन्टी हुन्?
भाडामा।
भाडामा। हुन त आजकल आन्टीहरू पनि भाडामा हुन्छ, पल्लो कोरो उल्लो कोटा आन्टी अङ्कल धेरै हुन्छ नि त होइन। त्यसै अनि तपाईँ यहाँ टिकट काटेर आउनुभयो कि आयोजकले फ्रीमा पास दिएर आउनुभयो?
फ्री।
फ्री। बधाई छ उहाँलाई, फ्रीमा आउनुलाई बधाई तालीले। तपाईँ चाहिँ फ्रीमा कि मम्मी हजुरआमा आन्टी र फ्री?
आन्टी र म।
आन्टी र तपाईँ फ्रीमा आउनुभयो, कसले छिरायो यहाँभित्र?
अङ्कलले।
अङ्कल को हो नि?
कोही होइन।
यस पनि शङ्का छ। पास दिएर फकाउने को अङ्कल हो?
होइन।
रमाइलो हो, रमाइलो गरेको हो मेरो हल्का हल्का रमाइलो त्यसका बाद।
हजुर।
अब उहाँलाई हामी म्याजिक गर्न गइरहेछौँ। ओके ल गोबर ग्यास कम। ल पानी खाने अलिकति पानी, पानी खाने ल अलिकति भनेको पुरा खाँदैन, नानी पनि खाइदेऊ। ल खानुभयो हो नानी, यसरी खाने कि अलिकति खाने, धेरै खाने, फेरि खाने। खाऊ खाऊ, महँगोमा पानी हो, टुडे पानी हो, खाऊ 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 खाऊ, डर मान्नु पर्दैन, थुप्रो ल्याएर राखेको छ भित्र, खाऊ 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 खाऊ, अरू खाऊ, पुग्यो ल। के भन्नु अङ्कल सुसु आउन आँटो रे, टेन्सन त्यो केही छैन। ल बाबु पानी राख्नु, तल राख्नु, केही छैन बाबु, अब त खाएपछि जानै पर्छ, एकछिन केही छैन, म खुवाएर आउँछु अनि निकाल्छु है त। नानु नानु यो के हो? के हो नानु?
यो अस्ति हामी भैलोमा हामीलाई मलाई पनि म्याजिक गर्दै थियो के, पानी खाने अनि जताबाट पनि।
ए त्यही त नानु नढाँट्नु, तिमीले यो के हो? के हो यो? हजुर
गाडीमा नि पेट्रोल हाल्छन् यो युज गरेर।
गाडीमा पेट्रोल हाल्छन् यसले। यसको नाम के हो? नाम के हो थाहा छ?
यसको के भन्ने त नि अब?
सोली। बधाई छ अहिले भनेपछि।
यसको नाम हो सोली। नानु यहाँबाट के देखिन्छ हेर त, केही देखिँदैन, मान्छे देखिन्छ। मुखमा लगेर बजाऊ एकछिन समात, अनि समातेर बजाऊ आफै। ठिक छ भाइ, बजाऊ। ठिक छ, ओके। लेडिज र जेन्ट्समा यति फरक पर्छ बजाउँदा पनि। अब यहाँ केही छ बाबु, केही छ? छैन। नानु पानी ल्याऊ, दुईवटा हातले समात। गोबर ग्यास अलि ओह्राऊ, हात अगाडि बढाऊ, एउटा मात्रै, एउटा हात सिधा, अर्को हात माथि, अर्को हात प्यान्ट समात, अनि यो हात त यति राख न। ए अर्को, सरी म त अर्को हात छैन नि, दुईवटा मात्रै हात। ल ठिकै छ नानी, एकछिन प्यान्ट समातिदेऊ बिचरा। प्यान्ट के भयो त्यो खस्न सक्दैन, खस्न समात्दै है बिचरा। ल यो हातले यहाँ मुनि समाउने, च्याप्प, च्याप्प समाउने, टाइट। मलाई हान त, हो यस्तो हुनु पर्यो, अलि टाइट। नानु टन्न पानी हाल, यहाँ पानी खुवाउनुपर्छ यहाँबाट। 1 2 3 4 5 6 हाल हाल नानु, हाल, भरे भरि भरि, अझै अझै हाल, पोखिने गरी हाल नानु, देखिनुपर्छ पोखी। ल भयो, ल भयो भयो। ल बाबु अब तिमीले मजाले पानी तान भित्र गर्दा, तान तान बाबु, सास फेरिराख है, सास फेरिराख। आदरणीय नेपाल प्रहरी दाजुहरूलाई म आग्रह गर्न चाहन्छु, प्लिज उहाँले सास फेरिरहनु भएको छ, हेरिदिनु होला। बाबु फेरिराख, फेरि माथि फेरेर तल फेरि नफेर नि, फेरि तल नि फेर्दैन फेरि है। आनन्द आइरहेछ, मजा आइरहेछ, भित्र गइरहेछ पानी, भित्र गएको छैन पानी होइन, टाउको हलाएर गएको छैन, गएको छैन पानी गएको छ, टाउको हलाएर भन गएको छ। ल अरू खाने पानो नखाने? ल ल नानु पानी छ, यहाँबाट फुक एकचोटि, पानी छ, एक दुई थोपा छ भाइ छ, पानी तल राख नानु। यो भाइले पानी खाने बेलामा आनन्दले स्वा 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 गरेर राँगो थाकेसरी खायो। अब पानी मेरो फिर्ताले भाइ, त्यो मिनी वाटर हो, पानी फिर्ता, कमान कमान, होइन होइन, खाएको पानी फिर्ता भने मैले। टोइलेट गएर फेर्नुपर्छ। अनि के हामी टोइलेट जाने जस्तो लाग्छ? ल ओके, नानीलाई ट्युबवेल चलाउन आउँछ, यसरी कल पानी थिच्छ, यसरी चुई चुई यसरी यसरी थिच्न आउँछ, दुई हातले समाऊ, पम्प भन्दो रहेछन् है बाबु, यो तल है, टाउको माथि, रेडी 1 2 3 चलाउ भनेपछि चलाउ, रोक भनेपछि रोक है, थिच्ने तल माथि तल, हो त्यसरी जोडले होइन, बिस्तारै। रेडी, फेरि हातै जाला फेरि, रेडी 1 2 3 चलाउ चलाउ मजाले, पानी आउनु बेला भयो, रोक, चलाउ नानु, रोक बाबु, आ गर ल नानु, चलाउ, पानी हो, ल रोक। अब बाबु माथि गर टाउको, चेन खोल, अलिकति गरिम भएको छ। ल अब हात माथि, दुईवटा हात माथि बाबु, अब चलाइराख, होइन एउटा समातेर चलाइराख्ने होइन, नछोड्ने है, चलाइराख्ने बाबु। ल अलिकति खाऊ बाबु, होइन खाऊ, के फरक खाऊ, के फरक, ल पञ्चामृत हो त्यो बाबु, कस्तो त्यो पञ्चामृत?
राम्रो थियो।
अरू पनि खाने हो?
खाने हो।
जाऊ जाऊ नानी फेरेर आऊ अलिकति, के गर्नु खाने के गर्नु?
खाने।
ओके उहाँलाई हामी फेरि पनि पञ्चामृत खुवाउनेछौँ। यति भन्दै thank you very much. के गर मैले भन्नु नाम भने कहाँ छ भन्दा त thank you very much भाइको लागि र thank you very much बहिनीको लागि। र नानु, नानी कति वर्ष हो?
10।
10। तपाईँ?
म 12।
12। अनि के खाने बेला घरबाट लखाडा थियो क्या हो? डल्ला डोली के भएको त यस्तो डल्ला डोली त? किन यस्तो डल्ला भएको त? हाम्रो कलाकार डल्ला जस्तै।
छक्का न।
जुन गीत थियो एउटा सुन्नु होला, तिम्रो जिरो फिगर, यो गीत मेरो आफ्नै थियो चलचित्र जोकरबाट। तपाईँको माझमा चाँडै मेरो चलचित्र जोकर आउँदैछ। त्यसै गरी thank you very much सम्पूर्ण आयोजक टिम, मैले उहाँहरूको सबैको नामले भने भोलि 11 बज्छ, त्यसले गर्दाखेरि म हृदयदेखि नै आयोजक टिम परिवारलाई thank you very much. त्यसै गरी विशेष धन्यवाद आदरणीय चौलेन्द्र दाजु, त्यसै गरी सम्पूर्ण गायक दाजुहरू बाँकी हुनुहुन्छ, गायिका दिदीहरू बाँकी हुनुहुन्छ, दोहोरी कम्पिटिसन बाँकी नै छन्, यता दाजु बहिनीहरू बस्नुभएको छ, अल the best. र मेरो मित्र साथी उद्घोषक मित्र सधैँ सधैँ दुला जस्तो देखिने आदरणीय उद्घोषक मित्र thank you very much भन्दै thank you very सम्पूर्ण मिडियालाई, साउन्ड सिस्टम, जजेस र नेपाल प्रहरी दाजु, सशस्त्र दाजु, ट्राफिक दाजु, आर्मी दाजु सबैलाई all thank you very much भन्दै नाच्नेको कम्मर दुख्छ, गाउनेको गला सुक्छ, नाच्नेको कम्मर दुख्छ, गाउनेको गला सुक्छ। यो जादुगर हाहा यो महादेव त्रिपाठी यो स्टेज छोडेर जाँदाखेरि हजुरहरूले मलाई केही दिनु पर्दैन, सिर्फ एक पटक, सिर्फ एक पटक मनदेखि ताली दिए पुग्छ। Thank you very much, I love you Pokhara. र अब सामानहरू केही प्रमाणपत्र छ भने दिइहाल्नु होला, अब बुटोलतिर लागिन्छ यो रातारात भयो भने त्यसले गर्दाखेरि चोलेन्द्र दाजु खाम र जाम भनिन्छ, त्यस्तै टाकटुक पारेर लट्ट हिँडिहाल्नु भन्ने आशा गर्दैछु भन्दै thank you very much, I love you Pokhara, I love you पोखरेली आमा बुवा दाजुभाइ अल, thank you very much.
एकचोटि जोरदार ताली।